नमस्ते एभ्रिबडी।
नमस्ते।
म सुरेश देवान।
म डाक्टर सन्तोष उपाध्याय।
आज हामी सानो न्युट्रिसनको बारेमा कुरा गर्दैछौँ डाक्टर सन्तोषसँग। उहाँ चाहिँ मिस्टर नेपाल 2019 र
अहिले मिस्टर सुप्रा नेसनल।
सुप्रा नेसनल 2021, 2021को लागि तयारी गर्दै हुनुहुन्छ। सो डाक्टर साहब, कस्तो तयारी गर्दै हुनुहुन्छ त अहिले यो टाइममा एकदमै सर्टमा? सप्लिमेन्ट्स, डाइटिङ चाहिँ कस्तो छ?
त्यही त, मेन वर्कआउट त अब तपाईँसँगै गर्दैछु। लकिली यो लकडाउनको अवस्थामा पनि सप्लिमेन्ट्समा मैले धेरै सप्लिमेन्ट्स चाहिँ लिने गरेको छैन। मैले एकदम लिमिटेड सप्लिमेन्ट्समा बसिराखेको छु, तर त्यसमा पनि अब मेन कम्पिटिसनमा चाहिँ अलिकति पर्ने भएको भएर।
तपाईँ अहिले लगभग श्रेडेड भन्दा लाइक एथलेट त होइन, होइन, क्यालिस्थेनिक बडी भनौँ न, एकदम ब्युटी पेजेन्ट हो नि त तपाईँको त। सो त्यसको लागि चाहिँ कस्तो कस्तो बेसमा बस्नु भएको छ?
त्यसको अब यस्तो छ, मेन मलाई चाहिँ फ्याट लस गर्नुपर्ने हुन्छ र फ्याट लसको लागि मैले सर्टेन टाइम टाइम इन्टरभलमा गरेर युज गर्ने भनेको चाहिँ यो हाइड्रोक्सिकटको फ्याट बर्नर छ।
हाइड्रोक्साइडको के को लागि त्यो युज गर्नुभएको छ?
हाइड्रोक्साइड फ्याट बर्नर। अब यसमा हुन्छ, त्यसमा क्याफिन एक्सट्र्याक्टहरू हुन्छ। कफीले चाहिँ ब्लड इन्सुलिनको लेभल घटाइदिएर हामीहरूको फ्याटलाई चाहिँ ग्लुकागोन भन्ने हर्मोन बढ्छ। त्यसले गर्दा ब्लडमा ग्लुकोजको लेभल पनि बढ्छ र फ्याटको चाहिँ कट अफ बढी हुन्छ। त्यो सप्लिमेन्ट एकदम बेस्ट वेमा चाहिँ क्याफिनको एक्सट्र्याक्ट, नेचुरल एक्सट्र्याक्ट भएको।
सबैले मलाई सोध्नुहुन्छ कि कतिपय as a athlete, as icon athlete हो नि त म पनि, होइन? तर मेरो चाहिँ म nutrition course as a certified nutritionist होइन, तर पनि मैले पनि कसैलाई सजेस्ट त गरिरहेको हुन्छु। माइसेल्फ सिन्स लङ टाइम म युज गर्छु क्या हाइड्रोक्सिकट। एज अ फ्याट बर्नरमा धेरै ब्रान्डहरू छ, धेरै नै म मल्टिपल ब्रान्ड नै युज गरिरहेको हुन्छु। टाइम वाइज कुन एभाइलेबल हुन्छ, त्यो अनुसार हुन्छ। र मलाई धेरैले सोध्नुहुन्छ कि के त यसको साइड इफेक्ट पनि छ नि भन्ने कुरा त छ नि, होइन? साइड इफेक्ट चाहिँ तपाईँलाई कस्तो लाग्छ?
यस्तो छ, अब हाइड्रोक्सिकटको मैले चाहिँ एज अ डक्टर मैले रिसर्चको बेसमा चाहिँ भन्छु, होइन?
As a doctor,
हाइड्रोक्सिकटमा हुने क्याफिन एक्सट्र्याक्ट भनेको चाहिँ कफी लामो समयसम्म खायो भने साधारण कफीको पनि साइड इफेक्ट हुन्छ, होइन?
Yeah, of course.
त्यही भएर क्याफिनको एक्सट्र्याक्टहरूले लिँदै हुनुहुन्छ भने एक एक महिनाको इन्टरभलमा, एक महिना लिइसकेपछि बिचमा 2-3 महिना ग्याप गरिदिन्छ अथवा 40 डेज त्यसमा। त्यो पनि कति क्याप्सुल लिइराख्नु भएको छ भन्ने, सिङ्गल क्याप्सुल लिनु भएको छ, त्यसले खासै समस्या पर्दैन।
ओके, त थोरै कुरा हाम्रो एकदम सर्ट कुरामा छौँ, होइन? Beside Hydroxycut, what is next? के लिइरहनु भएको छ?
अर्को चाहिँ मैले अब यस्तो छ, अलिकति इनर्जी पनि लिनको लागि मेरो बर्न पनि गर्नु पऱ्यो र वर्कआउटमा मसलको क्वालिटी पनि बढाउनु पऱ्यो। त्यसको लागि चाहिँ मैले एमिनो लिइरहेको छु।
एमिनो रिप्ड।
हजुर।
ओके, एमिनो रिप्ड पनि लाइक बर्निङको पनि काम गर्छ, एनर्जीको पनि काम गर्छ। तपाईँलाई कस्तो लागिरहेछ? ड्युरिङ कुन टाइममा लिनुहुन्छ एमिनो बिल्ड चाहिँ?
अब यो चाहिँ मैले वर्कआउटभन्दा अगाडि नै लिने गरेको छु, किनभने यो चाहिँ खासमा ड्युरेसनमा जति बेला लिँदा पनि हुन्छ, पोस्टमा लिँदा पनि हुन्छ।
एमिनो रिप्ड चाहिँ कुन टाइममा? प्री, ड्युरिङ र पोस्ट।
तर यसको मेन काम भनेको के हो भने मैले वर्कआउट गर्दा मेरो मसल टियर गरेको हुन्छु। त्यो टियर गरेको रिपेयर गर्नको लागि चाहिँ शरीरमा एमिनो एसिड्स एकदमै चाहिन्छ। त्यो मसल रिपेयर र क्वालिटी।
तपाईँलाई जस्तै दुईवटा भइसक्यो। त्यसपछि एक्स्ट्रा जस्तै अहिले त हामी कोभिडको एकदम पेन्डामिक टाइममा छौँ। सो यो टाइममा तपाईँले एज अ डक्टर, होइन, सबैलाई सप्लिमेन्ट दुईवटा त तपाईँले जस्तै तपाईँको फ्याट बर्नदेखि लिएर मसल्स क्वालिटीको लागि पनि युज गर्नुभयो भने, जस्तै अहिले हामीले मल्टिभाइटामिनहरू, ओमेगा 3हरू, न्युट्रिसनमा जस्तै प्रोटिनहरू यो भनेको यो कुरामा चाहिँ त्यही हो, तपाईँले के चाहिँ कुरा सजेस्ट गर्नुहुन्छ?
एकदम यो एकदम इम्पोर्टेन्ट। म्याक्सिमम् वर्कआउट गर्ने मान्छेहरूको एकदम मिसकन्सेप्सन के हुन्छ भने फ्याट बर्न गर्नुपर्ने बेला छ र फ्याट घटाउनु पर्ने छ, फ्याट किन खाने भन्ने चाहिँ एकदम कन्सर्न हुन्छ कि मान्छेको।
हो, त्यही कुरा छ कि।
हाम्रो शरीरलाई फ्याटको मात्रा उत्तिकै चाहिन्छ। फ्याटको मेटाबोलिजम बुस्ट गर्नलाई जस्तै ओमेगा 3, ओमेगा 6 भन्ने फ्याटी एसिड्सहरू छ, होइन? त्यो भनेको सप्लिमेन्ट कस्तो भने त्यसले हाम्रो शरीरको टेस्टोस्टेरोनको लेभल बढाउँछ, जुन चाहिँ मेल हर्मोन मानिन्छ, र त्यसले चाहिँ मसल बिल्डअपमा एकदम हेल्प गर्छ र it is good cholesterol.
You mean the omega 3?
Omega 3।
जुन हामी फिस ओइल पनि भन्छौँ।
फिस ओइल भन्छ।
अनि थोरै
अर्को मल्टिभिटामिन्सले चाहिँ हजुरको हरेक मेटाबोलिजममा, जस्तै मैले जे खाएँ त्यो पचाउनेदेखि लिएर हरेक मेटाबोलिजममा चाहिँ भिटामिन ए, बी, सी, डी, ई, होइन, मिनरल्समा जिङ्कदेखि लिएर म्याग्नेसियमदेखि लिएर सबै कुराहरू चाहिन्छ। मल्टिभिटामिन्सको चाहिँ कम्बिनेसन।
कम्बिनेसन एउटै प्याक कम्बो भनौँ न, होइन?
एकदम।
फर्स्ट तपाईँले सर्च गर्नुभयो ओमेगा 3, सेकेन्डमा चाहिँ मल्टिभिटामिन।
मल्टिभिटामिन्स। अनि अर्को इम्पोर्टेन्ट चाहिँ अब जस्तै मैले अहिले लिइराखेको फ्याटको सोर्स भनेको चाहिँ मेरो फुडको पनि मैले कति धेरै फोटो हालिराखेको हुन्छु। कतिले सोध्छन् पनि मलाई। मैले पिनट बटर चाहिँ हरेक दिन 30देखि 50 ग्राम जति चाहिँ खान्छु।
Peanut butter.
Peanut butter.
के?
यो चाहिँ हजुर यसमा चाहिँ हजुरको कस्तो छ भने सेचुरेटेड र अनसेचुरेटेड फ्याटी एसिड्स भन्ने कुरा हुन्छ।
कोलेस्ट्रोल, गुड कोलेस्ट्रोल के?
हाम्रो शरीरलाई चाहिँ दुइटै चाहिन्छ है चाहिनलाई चाहिँ।
तर अहिले वर्कआउटको बेलामा चाहिँ पिनट बटरमा भएको अनसेचुरेटेड फ्याटी एसिड्स हुन्छ, त्यो चाहिँ एकदम राम्रो मानिन्छ हजुर।
शरीरको लागि चाहिँ, जस्तै गुड फ्याट भनौँ न, जेनरल अब सबैले
कि मेन गुड फ्याट हजुर। यसो छ, मैले खाएँ, खाना खाएकोमा चाहिँ फ्याट नै छैन भने मेरो शरीरले फ्याट मेटाबोलिजम गर्ने इन्जाइम नै बनाउँदैन। त्यो बनाएन भने मैले दिनभरि फ्याट लस गर्न खोज्छु, तर मेरो शरीरमा इन्जाइम छैन, मेटाबोलिजम एक्टिभ भएन। तर मेरो डाइटमा मैले फ्याट पनि उत्तिकै खाएँ, त्यो फ्याट मेटाबोलिजमको लागि इन्जाइम्सहरू पनि आउने भयो। त्यसले चाहिँ दिनभरिको साइकलमा चाहिँ फ्याटको मेटाबोलिजमको मेसिन चालु गरिदिन्छ, जसले गर्दाखेरि चाहिँ मेरो एक्सर्साइजले गरेको, मसलले गरेको वर्कआउटले गर्दा एक्स्ट्रा फ्याट पनि बर्न गर्छ।
ओके ओके, that mean तपाईँले भनेको उसमा गुड फ्याट चाहिँ हामीलाई अति आवश्यक छ।
हजुर, आवश्यक।
जस्तै
मेरो डाइटमा अहिले 35% जस्तो फ्याट मात्रै छ, तर तेल चाहिँ कम हुन्छ।
फ्याट छ 35%, तर जेनेरल तेल काइन्ड अफ कस्तो खालको ओइलमा चाहिँ कुन चाहिँ तपाईँ
मैले चाहिँ अलिभ ओइल युज गर्छु, मस्टर्ड ओइल पनि हेल्दी मानिन्छ। मैले चाहिँ युज गरिराखेको अलिभ ओइल नै छ।
अलिभ नै युज गर्नु।
हजुर
मैले पनि सिन्स लङ टाइम नै एक्स्ट्रा भर्जिन ओलिभ ओइल नै युज गर्छु।
हजुर
अनि तपाईँलाई एउटा अर्को कुरा सोध्छु ल, अहिले भएको मान्छेमा जेनेरल सबैले एउटा मिसकन्सेप्ट छ क्या, जस्तै एग्समा भएको योक छ नि हो, त्यो चाहिँ मान्छेले, म चाहिँ सबैलाई, म पनि दिनमा 15-20वटा 25वटासम्म अन्डा खान्छु क्या, र मान्छेले दुईवटा अन्डा खानेले पनि त्यो पहेँलो फाल्छ कि त्यो हो र त म
हजुर हजुर। यस्तो छ, अब अहिले कोभिडकै लागि भन्छु है, अन्डाको योल्कमा कोलेस्ट्रोल मात्रै हुँदैन, यसमा जिङ्क पनि हुन्छ, अलिकति आइरन पनि हुन्छ, अरू अलिअलि मिनरल्सहरू पनि हुन्छ।
यस।
त्यो योल्कको पार्टमा भएको कोलेस्ट्रोल त हामीहरूको शरीरमा जति पनि हर्मोन्सहरू बन्छ नि, हर्मोन्सहरू फ्याटले नै बन्ने हो। हर्मोनल ब्यालेन्सको लागि पनि हाम्रो शरीरलाई त फ्याट चाहिन्छ नै। तर के छ भने अन्डाको योल्कको क्यालोरी हेर्ने, एउटा अन्डामा 70 क्यालोरी छ, 20देखि 25 प्रोटिन छ भने 50देखि 55 हजुरको लगभग 45देखि 50 जस्तो चाहिँ अन्डाको साइज हेर्ने है योल्क हुन्छ होइन।
ओके ओके ओके
अब हजुरले 10वटा अन्डा खाइदिनु भयो, पुरै खाइदिनु भयो भने त 700 क्यालोरी पुग्यो।
अफकोर्स
700 क्यालोरीमा हजुरको 7 दुना 14 भने झन्डै 200 क्यालोरी जस्तो हजुरको प्रोटिन भयो, 500 चाहिँ फ्याट भयो।
500 चाहिँ फ्याट भएन।
500 फ्याट चाहिँ खानु भएन। 10वटा अन्डा दिनमा खाने मान्छेले 4वटा योल्कसम्म खान्छ। अब उता गेन फेजमा छ अथवा लस फेजमा छ, खानु चाहिँ पऱ्यो योल्क।
ओके, मैले यही कुरा क्या सिन्स लङ टाइम
दुईवटा अन्डा खानेले त होइन बोक्रा मात्रै फाल्ने हो कि।
सिन्स होइन, मैले यही भन्छु क्या, सिन्स लङ टाइम म पनि धेरैलाई डाइट प्लानहरू गर्छु कि, अनि म कतिलाई भन्छु कि तपाईँ कतिवटा अन्डा खानुहुन्छ, सँगै मसँग मेरो वर्कआउट पार्टनरहरूले होइन, सँगै सधैँलाई म हेरिरहेको हुन्छु, अनि कसैले सँग एउटा अन्डा दुईवटा अन्डा खानुहुन्छ कि दिनमा, अनि त्यही पनि पहेँलो फाल्नुहुन्छ कि, म उहाँहरूलाई भन्छु क्या, हो मैले पर डे होइन, उहाँको टार्गेट के हो भन्ने कुरा क्या।
हजुर हजुर। मैले त 6वटा अन्डा खाँदासम्म पनि मैले पहेँलो फाल्दिनँ अहिले, मलाई फ्याट चाहिन्छ। हजुर।
ओके, उसले म्यासिभै वेट लस गर्नु छ भने पनि दुईवटा अन्डा मात्रै खान्छ भनेदेखि चाहिँ नफाल नै भन्छु क्या, किनभने उसलाई चाहिने मात्रा क्यालोरिज पनि त चाहियो नि, फ्याट पनि त कोलेस्ट्रोल पनि त गुड कोलेस्ट्रोल चाहियो नि त।
कोलेस्ट्रोल फ्याट मजाले चाहिन्छ। हजुर, बिना fat intake weight loss, healthy weight loss is impossible.
okay Okay, हामी यो ठाउँमा छौँ। सो अब म तपाईँलाई लास्ट क्वेसन एउटा, अनि जस्तै अर्को हामीले ओमेगा 3 फिस ओइल, मल्टिभाइटामिन, अनि त्यसपछि अर्को हामीले के थर्डमा हामीले केलाई लिएर आयौँ?
हजुर हजुर। हामीले पिनट बटर थियो, हाइड्रोक्सिकट थियो, अनि हाम्रो एमिनो।
पिनट बटर, अमिनो।
यो पाँचवटा कुरा चाहिँ अब एउटा एउटा इम्पोर्टेन्ट नोटिस दिन्छु है मैले। मेरो सप्लिमेन्ट देवामा चाहिँ दाइले अस्ति एउटा गिभ अवे गरौँ भन्नुभयो। मलाई यो पाँचवटा कुरा चाहिरहेको थियो कि मैले पनि त्यो गिभ अवेमा भाग लिएको छु। लकी ड्रमा म पनि पर्न सक्छु।
ओके, that's good होइन। म यही कुरा तपाईँलाई लिएर आउन आँटेको थिएँ होइन। सो अहिले जति तपाईँले एउटा कम्बो, एउटा स्ट्याक भन्छ, अब हामीले चाहिँ सप्लिमेन्टको स्ट्याक भन्छ क्या यसलाई चाहिँ, अब स्ट्याक काइन्ड अफ स्ट्याक हुन्छ होइन।
हजुर हजुर हजुर
सप्लिमेन्ट स्ट्याकमा चाहिँ अहिले 5वटा भयो। अब वेट लस गर्नेको लागि that's good होइन, हाइड्रोक्सिकट इलाइट जस एमआरपी लगभग 10,000 बराबरको त्यो मेरो सप्लिमेन्टले गिभ अवे गर्दैछ।
हजुर
सँगै तपाईँले भन्नुभयो एमिनो रिप्ट एमआरपी 8,000 बराबरको गिभ अवे गर्दैछ भने सँगै फेरि मल्टिभिटामिन क्या कम्बोमै प्याकमा पऱ्यो, त्यो पनि लगभग 5,000, अनि सँगै फेरि पिनट बटर पनि लिएर आउँदैछ क्या, लाइक अ 2,000 होइन।
हजुर हजुर हजुर। मैले हाम्रो यो गिभ अवे गर्दाखेरि नै के के राख्ने त भन्ने भन्दा हामीले सल्लाह गरेको थियौँ कि एउटा त म आफै फ्याट लसमा गइरहेको छु, लकडाउनमा कति मान्छेलाई वेट लस गर्न छ होला, अनि यो सेलेक्टिभ न्युट्रिसन्सहरू जुन हामीले सप्लिमेन्टबाट पाउँछ, this is completely healthy र यो लामो समयसम्म के भन्छ इन्टेक गरिराख्नुपर्ने गर्दाखेरि पनि भिटामिन बी सीहरू यिनीहरूले चाहिँ के हानि नगर्ने भएको भएर यो एउटा हामीले प्लान गरेको थियौँ।
ओके, यो गिभ अवे चाहिँ हामीले
अब यो गिभ अवेमा I'm ready to win. Lucky ड्रमा के पर्छ त?
good lock है, अहिले गुड लक उसको लागि। सो अब मैले यो कुरा चाहिँ हामी मेरो सप्लिमेन्टबाट चाहिँ गिभ अवे गर्दैछौँ, जसको टाइम ड्युरेसन चाहिँ 3 विक्सको राखेको छौँ र यसको एउटा बेसिक रुल्सहरू छ कि तपाईँले पनि हेर्नुभयो होला नि, कस्तो लाग्यो, के के छ एक्चुअलीमा?
हजुर, मैले हेरेँ, मैले 5जना साथीहरूलाई ट्याग गरेँ, अनि हजुरको फलो गरेँ इन्स्टाग्राम, अनि त्यसपछि स्टोरीमा सेयर गरेँ, अनि कमेन्ट भयो, स्टोरीमा सेयर भयो, फलो भयो।
5जनालाई गर्नु ट्याग गर्नुभयो, ओके, फलो गर्नुभयो इन्स्टाग्राम, स्टोरीमा सेयर गर्नुभयो, ओके, कमेन्ट भयो, ओके। यति गरिसकेपछि तपाईँहरूले सुनिसक्नुभयो होला, यो मेरो सप्लिमेन्टले गिभ अवे गर्दैछ भने गिभ अवेमा भाग लिनको लागि चाहिँ पाँचवटा बेसिक एकदमै इजी छ नि, होइन?
हजुर
केही गाह्रो छ त? तपाईँलाई के लाग्छ, केही चेन्ज गर्नु पऱ्यो भने अझैसम्म पनि हामीसँग मोर 2 weeks to go, होइन?
होइन, यस्तो छ, मलाई चाहिँ के लाग्छ भने यो 2 हप्ता हामीले काम त हाम्रो अरू आफ्नो ठाउँमा काम छँदैछ, त्यो 2 मिनटको काम हो। फुर्सदमा म जस्तो वर्कआउट गर्ने मान्छेलाई चाहिँ त्यो भरिमा कुनै एउटा चिज पायो भने पनि सपोर्ट हुन्छ कि।
ओके, डाक्टर सन्तोष, मैले
अनि 2 मिनट टाइम निकाल्ने, कमेन्ट गर्ने, सेयर गर्ने।
डाक्टर सन्तोषले गरिसक्नुभयो, तपाईँलाई गुड लक, होइन? सायद तपाईँ नै कम्बो प्याकमै तपाईँकै नाम आओस्, होइन?
मैले भाइहरूलाई पनि गर्न लगाएको छु, जित्यो भने मै खान्छु भनेर।
फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ सबै तपाईँलाई नै परोस् विस गर्छु। सो योभन्दा बिसाइड यो पाँच गिभअवेभन्दा पछाडि मेरो सप्लिमेन्टले चाहिँ फिटनेस इन्डस्ट्रीमा तपाईँलाई चाहिने fitness counselling, workout chart, supplement counselling, होइन, डाइट प्लान, यो सबै कुराहरू जस्तै तपाईँ जस्तै एज अ डक्टर, आज डक्टर सन्तोषलाई मैले ट्रेनिङ सँगसँगै हामी एउटा टाइअप गर्दै गरिरहेको छौँ। अनि जस्तै तपाईँको नियर फ्युचरको टार्गेटलाई मैले विस गरिरहेको छु, त्यो सक्सेस होस् भन्ने आशा गरिरहेको छु। सबैले त्यसको लागि नै विस गर्छौँ।
Thank you so much दा।
यहाँहरूले डाक्टर सन्तोषले जसरी नै मेरो सप्लिमेन्टलाई फलो गर्नुहोस्, मेरो सप्लिमेन्ट देवा फलो गर्नुहोस्, कमेन्ट गर्नुहोस्, ट्याग गर्नुहोस् र गिभ अवेमा भाग लिनुहोस्।
स्टोरीमा सेयर पनि गर्नुहोस्।
Okay, good luck everybody.
ल, thank you so much guys.
Okay.